नमस्कार सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा पाठ्यक्रमको च्याप्टर 10 को वर्ड मिनिङ पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1, अजे, यसको अर्थ हिजो। नम्बर 2, थोसग्वान, यसको अर्थ पुस्तकालय अथवा लाइब्रेरी। नम्बर 3, एस, यसको अर्थ मा र बाट हुन्छ, यो चाहिँ ग्रामर हो। नम्बर 4, हाङ्गुक, यसको अर्थ कोरियन भाषा। नम्बर 5, खोङ्बुहादा, यसको अर्थ अध्ययन गर्नु। नम्बर 6, थेवा, यसको अर्थ संवाद, कुराकानी। नम्बर 7, अन्जे, यसको अर्थ कहिले। नम्बर 8, ओरे, यसको अर्थ यो वर्ष। नम्बर 9, छाङ्न्यन, यसको अर्थ गत वर्ष। नम्बर 10, छन्यक, यसको अर्थ साँझ। नम्बर 11, वल, यसको अर्थ महिना। नम्बर 12, इल, यसको अर्थ दिन। नम्बर 13, मक्ता, यसको अर्थ खानु। नम्बर 14, नाल्चा, यसको अर्थ मिति। नम्बर 15, इल्सी, यसको अर्थ मिति। नम्बर 16, योइल, यसको अर्थ बार। नम्बर 17, छिनानदाल, यसको अर्थ गत महिना। नम्बर 18, इबनदाल, यसको अर्थ यो महिना। नम्बर 19, थाउमदाल, यसको अर्थ अर्को महिना। नम्बर 20, ओनुल, यसको अर्थ आज। नम्बर 21, नेइल, यसको अर्थ भोलि। नम्बर 22, छिनान्जु, यसको अर्थ गत हप्ता। नम्बर 23, इबन्जु, यसको अर्थ यो हप्ता। नम्बर 24, थाउमजु, यसको अर्थ अर्को हप्ता। नम्बर 25, छुजुङ, यसको अर्थ काम गर्ने दिनहरू, वर्किङ डेज। सोमबारदेखि शुक्रबारको अवधिसम्मलाई चाहिँ छुजुङ भनिन्छ। नम्बर 26, छुमाल, यसको अर्थ सप्ताहन्त। नम्बर 27, नेन्यन, यसको अर्थ अर्को वर्ष। नम्बर 28, खुरिम, यसको अर्थ चित्र। नम्बर 29, वान्सङहादा, यसको अर्थ पुरा गर्नु। नम्बर 30, मुसुन, यसको अर्थ कुन। नम्बर 31, म्यछिल, यसको अर्थ कुन दिन अथवा केही दिन अर्थ लाग्छ। नम्बर 32, फुसा, यसको अर्थ समय बुझाउने शब्द। नम्बर 33, खादा, यसको अर्थ जानु। नम्बर 34, फोदा, यसको अर्थ हेर्नु। नम्बर 35, उन्दोङहादा, यसको अर्थ व्यायाम गर्नु। नम्बर 36, सिजाङ, यसको अर्थ बजार। नम्बर 37, सिक्थाङ, यसको अर्थ रेस्टुरेन्ट। नम्बर 38, छमसिम, यसको अर्थ दिउँसो। नम्बर 39, खिसुक्सा, यसको अर्थ होस्टेल। नम्बर 40, पिसिबाङ, यसको अर्थ साइबर। नम्बर 41, ओराक्सिल, यसको अर्थ पनि साइबर हुन्छ। यो शब्द यो च्याप्टरमा छैन, तर पनि नलेजको लागि मैले यहाँ राखिदिएको छु, अगाडि तपाईहरूलाई काम लाग्छ। नम्बर 42, खेइमहादा, यसको अर्थ गेम खेल्नु। नम्बर 43, फेउदा, यसको अर्थ सिक्नु। नम्बर 44, थोङसेङ, यसको अर्थ भाइ बहिनी। नम्बर 45, खाच्छी, यसको अर्थ सँगै। नम्बर 46, नोरेहादा, यसको अर्थ गीत गाउनु। नम्बर 47, छन्वाहादा, यसको अर्थ फोन गर्नु। नम्बर 48, स्योफिङहादा, यसको अर्थ सपिङ गर्नु। नम्बर 49, इरुलहादा, यसको अर्थ काम गर्नु। नम्बर 50, योरिहादा, यसको अर्थ खाना पकाउनु। नम्बर 51, छाङ्सो, यसको अर्थ ठाउँ। नम्बर 52, थोङजाक, यसको अर्थ क्रियाकलाप, कर्म, काम यसरी उल्था गर्न सकिन्छ। नम्बर 53 खोङवन, यसको अर्थ पार्क। नम्बर 54 कफी सप, यसको अर्थ कफी पसल। नम्बर 55 सजम, यसको अर्थ पुस्तक पसल। नम्बर 56 फेक्वाजम, यसको अर्थ डिपार्टमेन्टल स्टोर। नम्बर 57 नोरेबाङ, यसको अर्थ गीत गाउने कोठा। नम्बर 58 यङह्वाग्वान, यसको अर्थ फिल्म हल, थिएटर। नम्बर 59 खुकजाङ, यसको अर्थ पनि फिल्म हल, थिएटर हुन्छ। यङह्वाग्वान र खुकजाङ भनेको एउटै एउटै हुन्छ। नम्बर 60 सान्छेकहादा, यसको अर्थ जगिङ गर्नु। नम्बर 61 छिङ्गुरुल मान्नादा, यसको अर्थ साथीलाई भेट्नु। नम्बर 62 छेगुल इक्ता, यसको अर्थ किताब पढ्नु। नम्बर 63 हाङ्गुगरुल खुङबुहादा, यसको अर्थ कोरियन भाषा अध्ययन गर्नु। नम्बर 64 यङह्वारुल फोदा, यसको अर्थ फिल्म हेर्नु। नम्बर 65 उम्सिगुल मान्दुल्दा, यसको अर्थ खाना बनाउनु। नम्बर 66 सादा, यसको अर्थ किन्नु। नम्बर 67 उम्सिक, यसको अर्थ खाना। नम्बर 68 उन्दोङजाङ, यसको अर्थ खेल मैदान, रङ्गशाला। नम्बर 69 छुक्कुरुल हादा, यसको अर्थ फुटबल खेल्नु। नम्बर 70 माउमे थुरयो, यसको अर्थ मन पर्यो। नम्बर 71 छाम्बा, यसको अर्थ ज्याकेट। नम्बर 72 ह्वालथोङ, यसको अर्थ क्रियाकलाप। नम्बर 73 थाल्यक, यसको अर्थ क्यालेन्डर, पात्रो। नम्बर 74 इयागी, यसको अर्थ कुराकानी। नम्बर 75 छुसेयो, यसको अर्थ दिनुहोस्। नम्बर 76 नामु, यसको अर्थ रुख। नम्बर 77 फेन्ची, यसको अर्थ बेन्च। नम्बर 78 छङ्बो, यसको अर्थ जानकारी। नम्बर 79 खोङह्युइल, यसको अर्थ सार्वजनिक बिदा। नम्बर 80 सिन्जङ, यसको अर्थ अङ्ग्रेजी नयाँ वर्ष। नम्बर 81 सलनाल, यसको अर्थ कोरियन नयाँ वर्ष। नम्बर 82 सामिलजल, यसको अर्थ स्वतन्त्र दिवस। नम्बर 83 खुल्लोजाए नाल, यसको अर्थ कामदार दिवस। नम्बर 84 अरिनी नाल, यसको अर्थ बाल दिवस, चिल्ड्रन्स डे। नम्बर 85 सक्का थान्सिनिल, यसको अर्थ बुद्ध जयन्ती। नम्बर 86 ह्यङछुङ्गिल, यसको अर्थ स्मृति दिवस। नम्बर 87 ख्वाङबोकजल, यसको अर्थ राष्ट्रिय स्वतन्त्रता दिवस। नम्बर 88 छुसक, यसको अर्थ कोरियन दसैँ। नम्बर 89 खेछनजल, यसको अर्थ स्थापना दिवस। नम्बर 90 हानगुल नाल, यसको अर्थ कोरियन भाषा दिवस। नम्बर 91 खुरिसुमासु, यसको अर्थ क्रिसमस। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।